उखु किसानहरू प्रोत्साहन रकम कटौतीको विरोधमा 5 दिनदेखि काठमाडौंमा धर्नामा छन्। तर उनीहरूको धर्ना नेताहरूलाई भने राजनीति गर्ने अवसर बनेको छ। बिहिबार पनि पालै पालो नेताहरू आउने, भाषण गर्ने र तस्बिर खिचाउने क्रम जारी रह्यो। मध्याह्न 12 देखि 1 बजेको बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्की, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, नेता हृदय त्रिपाठी लगायतका नेता आएर ऐक्यबद्धता जनाए।
चिनीमा आत्मनिर्भर हुने ठाउँमा चिनी उत्पादन गर्ने, उखु उत्पादन गर्ने किसानहरूलाई यदि दुःख दिन्छ भने कसरी हामी चिनी उत्पादन गर्न सक्छौँ? त्यसैले यस्ता कुरामा चाहिँ हामीले एकदमै एक भएर लड्नुपर्छ। तपाईँहरूको लडाइँमा राष्ट्रिय स्वतन्त्र पार्टी साथमा छ।
किसान भनेको त वास्तवमा यो अन्नदाता हुन्, जसले अन्न उत्पादन गर्छन्, अरूलाई बचाउँछन्, संसारलाई पाल्छन्। तिनकै प्रति राज्यको कुनै नीति नै छैन।
किसानमाथिको लगानी र कृषिमाथिको लगानी फरक हो। सैकडा 18% मात्रै किसानमाथि लगानी हुन्छ, 82% लगानी कृषिमाथिको लगानीको नाममा तामझाममा लगानी हुन्छ।
उखु किसानको आन्दोलनमा पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल तथा बाबुराम भट्टराई, पूर्व उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठसहित एक दर्जनभन्दा बढी सत्ता तथा विपक्षका सांसदहरू पुगिसकेका छन्। नेताहरू आउने, भाषण सुनाउने तर आफ्ना माग पूरा गर्न पहलै नगर्ने प्रवृत्तिले किसान आजित भएका छन्।
माइतीघर मण्डलामा चाहिँ पाँचौँ दिन हो हाम्रो आन्दोलन र हरेक पार्टीका जो सरकारमा छ त्यो सरकारवाला पनि, सरकारवाला पार्टीका सांसदहरू पनि आएर चिप्लो भाषण दिएर जान्छन्। तर व्यवहारमा लागू गरेपछि मात्र हाम्रो चाहिँ हामीलाई एउटा अनुभूति हुन्छ कि हामीलाई सरकारले केही गर्यो भनेर। जहाँसम्म हामीलाई चाहिँ अझ पनि डाउट छ, यसमा विश्वास छैन।
सरकारले उखु खेती प्रवर्धनका लागि 16 वर्षदेखि दिँदै आएको अनुदान प्रति क्विन्टल 70 रुपियाँबाट घटाएर 35 रुपियाँ बनाएपछि किसानहरू आन्दोलित भएका हुन्। कहिले उखुको भुक्तानी नपाएको त कहिले अनुदान नपाएको भन्दै किसानहरू वर्षेनी सडकमा आउन बाध्य भइरहेका छन्। यसपटक पनि उनीहरू पुनः काठमाडौँ केन्द्रित आन्दोलनमा छन् र उनीहरूको धरनामा फोटो खिचाउने र भाषण गर्ने नेताहरूको लर्को लागिरहेकै छ। करिब एक सातादेखि काठमाडौँमा चलिरहेको किसानको आन्दोलनमा पूर्व प्रधानमन्त्रीदेखि सत्तापक्षीय सांसदहरूको समेत बाक्लो सहभागिता देखिन्छ, तर त्यो केवल सार्वजनिक खपतका लागि मात्रै सीमित भएको छ। स्थायी समस्या समाधानका लागि कोही पनि जिम्मेवार भएको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ।